नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको केन्द्रीय कार्यकारिणी समितिको बैठक राजधानीमा सम्पन्न भएको छ। 2 दिनसम्म चलेको बैठकले देशभर महासंघ अन्तर्गत रहेका संघ समिति रूपान्तरण गर्ने लगायतका विषयमा निर्णय भएको महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले जानकारी दिनुभयो।
एउटा चाहिँ हामी रूपान्तरण गर्ने कुरामा नम्बर 1 हामी रूपान्तरण गर्ने यही विषयको त्यहाँबाट पत्राचार गरेको कुनै जानकारी आज हामी गऱ्यौँ। बिमाको कुरा पनि आइरहेछ। बिमा समितिले उनीहरूले तयार गरेको प्रस्ताव आइसकेपछि त्यसपछि बिमा समितिमा छलफल गर्ने, त्यसको लागि एउटा छुट्टा बिमा सम्बन्धी एउटा हेर्ने एउटा निकाय छुट्टै एउटा टिम बनाएर अगाडि बढ्ने भन्ने कुरा आजको बैठकले त्यो कुरा अगाडि बढेको छ।
महासंघको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यात्रुलाई गुणस्तरीय सेवा दिनका लागि यातायात क्षेत्रका कर्मचारी सङ्घ संस्थालाई निर्देशन समेत दिएको छ। यातायात क्षेत्रका अन्य समसामयिक विषयमा समेत छलफल भएको बैठकमा केन्द्रीय कार्यकारिणी समितिमा रहेका देशैभरका व्यवसायीसँगै महासंघका सल्लाहकारहरूले सहभागिता जनाएका थिए।